सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामीले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा 2081 को लागि परीक्षामा सोध्न सक्ने मोडलमा अभ्यास सेट लिएर आएका छौँ। आजको भिडियो भने अभ्यास सेट 15 बाट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। अभ्यास सेट 15 बाट पहिलो प्रश्न रहेको छ। एले कुनै काम गर्न 12 दिन र बीले सोही काम गर्न 24 दिन लगाउँछ भने दुवैजना मिली पुरा काम गर्न कति दिन लाग्ला? अप्सन रहेको छ अप्सन ए 3, अप्सन बी 4 दिन, अप्सन सी 5 दिन र अप्सन डी 8 दिन। यसको सही उत्तर छ अप्सन डी 8 दिन। एलाई 12 दिन, बीलाई 24 दिन, ए प्लस बीलाई दुवैलाई काम गर्न A into B by A plus बीको सूत्र लगाइदिने है। अब यहाँ कस्तो हुन्छ भन्दा ए भनेको 12 इन्टु बी भनेको 24 भागा 12 प्लस 24 गर्ने है। अब यसलाई भागा 12 र 24 जोड्दा कति हुन्छ? 36। अब यसलाई काट्दा 12 तिया 36, 8 तिया 24 गरेर 8 दिन लाग्यो है। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्दछ? अप्सन ए व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान, सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। अप्सन बी ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। अप्सन सी सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर नै तालिम हो। अप्सन डी सम्पादन गर्नुपर्ने कार्यका लागि आवश्यक ज्ञान, सिप र अभिवृद्धि छुट्याउनु हो। यसको सही उत्तर छ अप्सन ए व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान, सिप र अभिवृद्धि र उसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर नै तालिम हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा, अप्सन डी 9वटा। यसको सही उत्तर छ अप्सन ए 12वटा। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4 र 5 को पाठ्यक्रम संरचनामा जम्मा कति पाठ्यघण्टा तोकेको छ? Option A 26, option B 30, option C 32, option D 34। यसको सही उत्तर छ अप्सन सी 32। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, तलका मध्ये कुन शिक्षण विधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? अप्सन ए अन्तर्क्रिया, अप्सन बी शिक्षक केन्द्रित, अप्सन सी सामग्री केन्द्रित, अप्सन डी विद्यार्थी केन्द्रित। यसको सही उत्तर छ अप्सन डी विद्यार्थी केन्द्रित विधि। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटनमा सघाउ पुर्याउन देखाएका मध्ये कुन महत्त्वपूर्ण छ? अप्सन ए कक्षाकोठा व्यवस्थापन, अप्सन बी कक्षाकोठा अन्तर्क्रिया, अप्सन सी कक्षा शिक्षण, अप्सन डी विद्यार्थी बसाई व्यवस्थापन। यसको सही उत्तर छ अप्सन बी कक्षाकोठा अन्तर्क्रिया। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, सबै व्यक्तिहरूको मानव अधिकारको रक्षा गर्ने र समान अवसर प्रदान गर्ने कार्य केले गर्दछ? अप्सन ए समावेशीकरण, अप्सन बी सामाजिक न्याय, अप्सन सी विभेदीकरण र अप्सन डी समानता। यसको सही उत्तर छ अप्सन बी सामाजिक न्याय। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने उत्तरका अङ्कहरूबाट उपयुक्त चित्र चयन गर्नुहोस् भनेको छ। यो गोलोलाई यसरी काटिएको छ, यस्तो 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 गरेर काटिएको छ भने, काटेर यस्तो बनाएको छ भने अब यसलाई पनि यसै गरी काट्दा कस्तो बन्छ त चित्र? यस्तो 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 ठाडो र यस्तो काटेको चित्र हुनु पर्यो भन्दाखेरि कुन छ? अरू कुनै ठिक छैनन् है। यो तेर्सो काटेको छ, हामीलाई ठाडो काटेको पनि चाहिएको छ। यो सही छ एकको हो। Option A 1, option B 2, option C 5, option D 4। यसको सही उत्तर छ अप्सन ए 1।
त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन ए क्रियाकलाप, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी उद्देश्य, अप्सन डी गृह कार्य। यसको सही उत्तर छ अप्सन सी उद्देश्य। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, समाजका विशेषताहरू तलका मध्ये कुन हो? अप्सन ए साझा लक्ष्य, उद्देश्य र आवश्यकता भएको, अप्सन बी आपसी सम्बन्ध र एकताको बन्धन हुन्छ, अप्सन सी स्थायी समाज स्थायी हुन्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, विश्वमा सुशासनको अवधारणा कहिलेदेखि बढी प्रचलनमा आएको हो? अप्सन ए सन् 1989, अप्सन बी सन् 1990, अप्सन सी सन् 1991, अप्सन डी सन् 1992। यसको सही उत्तर छ अप्सन बी सन् 1990बाट। सुरुवात भने 1989बाट भएको हो, तर बढी प्रचलनमा आएको चाहिँ 1990बाट हो। यो कुरा पनि याद गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, पाठ्यक्रमद्वारा निर्दिष्ट मूल्याङ्कन प्रक्रिया अपनाई परीक्षा सञ्चालन गर्नु अगाडि प्रश्नपत्र निर्माण गर्न बनाइएको योजना ध्यायमध्ये कुन हो? अप्सन ए पाठ योजना, अप्सन बी पाठ्यक्रम, अप्सन सी विशिष्टीकरण तालिका, अप्सन डी वार्षिक कार्य तालिका। यसको सही उत्तर छ अप्सन सी विशिष्टीकरण तालिका। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना दिएका मध्ये कुन हो? अप्सन ए विद्यालय सुधार योजना, अप्सन बी गाउँ वा नगर शिक्षा योजना, अप्सन सी प्रदेश शिक्षा योजना, अप्सन डी वार्षिक रणनीतिक कार्यान्वयन योजना। यसको सही उत्तर छ अप्सन बी गाउँ वा नगर शिक्षा योजना। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, गृह कार्यको रूपमा कुनै खास काम गराउन, सर्वेक्षण कार्यमा संलग्न गराउन, सिर्जनात्मक तथा मनोरञ्जनात्मक कार्यमा संलग्न गराउन कस्तो खालको समूह निर्माण उपयोगी हुन्छ? अप्सन ए रुचि समूह, अप्सन बी छ्यासमिसे समूह, अप्सन सी एउटै गाउँ वा समुदायमा बस्नेहरूको समूह, अप्सन डी क्षमता समूह। यसको सही उत्तर छ अप्सन सी एउटै गाउँ वा समुदायमा बस्नेहरूको समूह। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनको सिफारिस अनुसार विद्यालय संरचना कस्तो रहेको थियो? अप्सन ए 5+5, option B 3+4+3, option C 5+3+2+2, option D 8+4। यसको सही उत्तर छ अप्सन सी 5+3+2+2। 1 देखि 5 सम्म प्राथमिक, 6 देखि 8 सम्म निम्न माध्यमिक, 9 र 10 माध्यमिक, 11 र 12 उच्च माध्यमिक। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, प्रमाणीकरण तालिम कति चरणमा पुरा हुन्छ? Option A 2, option B 3, option C 4, option D 5। यसको सही उत्तर छ अप्सन ए 2, 2 चरणमा पुरा हुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, दिएका मध्ये कुन स्तरीकृत परीक्षाको प्रकार हो? अप्सन ए उपलब्धि परीक्षा, अप्सन बी अभिसक्षमता परीक्षा, अप्सन सी व्यक्तित्व परीक्षा, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुनलाई तोकेको छ? अप्सन ए सामाजिक र सांस्कृतिक पक्ष, अप्सन बी शिक्षक विकास र व्यवस्थापन पक्ष, अप्सन सी भौगोलिक विकटता र गरिबी, अप्सन डी राजनीतिक र आर्थिक पक्ष। यसको सही उत्तर छ अप्सन बी शिक्षक विकास र व्यवस्थापन पक्ष। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा तलको कुन पर्दछ? अप्सन ए शिक्षक, अप्सन बी विद्यार्थी, अप्सन सी पाठ्यक्रम, अप्सन डी क्रियाकलाप। यसको सही उत्तर छ अप्सन डी क्रियाकलाप। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, विद्यालयमा गुनासो सुन्ने शिक्षकको काम कर्तव्य र अधिकारमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए विद्यालयमा गुनासो पेटिका राख्ने बारे जानकारी गराउने, अप्सन बी व्यक्तिगत विवरणको गोपनीयता कायम गर्ने, अप्सन सी गुनासो पेटिका विद्यार्थीहरूलाई पाएक पर्ने ठाउँमा राख्ने, अप्सन डी गुनासो सुनाइ समितिको गठन गर्ने। यसको सही उत्तर छ अप्सन डी गुनासो सुनाइ समितिको गठन गर्ने। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा नपर्ने दिएका मध्ये कुन हो?
अप्सन ए सिकाइ स्थायी हुँदैन, अप्सन बी प्रतिक्रिया अस्वाभाविक हुन्छ, अप्सन सी अभ्यास र पुनर्बलमा जोड दिइँदैन, अप्सन डी तर्क र चिन्तनलाई त्यति महत्त्व दिँदैन। यसको सही उत्तर छ अप्सन सी अभ्यास र पुनर्बलमा जोड दिइँदैन। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई कुन दात्री निकायले प्राविधिक सहयोग गरेको थियो? Option A UNICEF, option B UNESCO, option C FINIDA, option D JICA. यसको सही उत्तर छ अप्सन डी जाइका। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, कार्यमूलक अनुसन्धान गर्न सकिने सम्भावित शीर्षकमध्ये तलको कुन पर्दैन? अप्सन ए धेरैजसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु, अप्सन बी विद्यार्थीहरू निरन्तर असफल हुने अवस्था, अप्सन सी छात्राहरूको सिकाइ समस्या, अप्सन डी राम मात्रै गणितमा असफल हुनु। यसको सही उत्तर छ अप्सन डी राम मात्रै गणितमा असफल हुनु। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, नागरिक पत्रले सुशासन प्रवर्तनमा कस्तो भूमिका खेल्दछ? अप्सन ए सदाचार पद्धति कायम गर्न सहयोग गर्ने, अप्सन बी सार्वजनिक जवाफदेहिता कायम गर्दछ, अप्सन सी सेवा प्रवाह सरल र पारदर्शी हुन्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, पाठ्यक्रम प्रारूप 2076 अनुसार कस्तो शिक्षाका माध्यमद्वारा बालबालिकामा अन्तर्निहित प्रतिभाको विकास गर्ने लक्ष्य राखेको छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षा, अप्सन बी विद्यार्थी केन्द्रित शिक्षा, अप्सन सी बाल शिक्षा, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन बी विद्यार्थी केन्द्रित शिक्षा। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, तालिमको विषयवस्तु र तालिमको तरिकाबारे पृष्ठपोषण लिन गरिने मूल्याङ्कन कुन मूल्याङ्कन हो? अप्सन ए पृष्ठपोषणमुखी मूल्याङ्कन, अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन सी स्वमूल्याङ्कन, अप्सन डी हस्तक्षेपमुखी मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन ए पृष्ठपोषणमुखी मूल्याङ्कन। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, कक्षा कोठामा अन्तर्क्रियालाई प्रभावकारी बनाउने उपायहरूमा देखाएका मध्ये कुन पर्दैन? अप्सन ए शिक्षक केन्द्रित शिक्षण सिकाइमा जोड दिने, अप्सन बी समूह कार्य, समूह छलफल एवं अन्तर्क्रियामा संलग्न गराउने, अप्सन सी एक आपसमा विचार राख्ने वातावरण निर्माण गर्ने, अप्सन डी विद्यार्थीहरूलाई दुई पक्षमा विभाजित गरेर कुनै विशेष विषयमा बहस गर्न लगाउने। यसको सही उत्तर छ अप्सन ए शिक्षक केन्द्रित शिक्षण सिकाइमा जोड दिने। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, AC FH KM what. Option रहेको छ option A QR, option B RP, option C PR, option D RS. यसको सही उत्तर छ अप्सन सी PR। यो एबाट एफ आउन कतिले अगाडि बढ्यो? A B C D E F 5ले बढ्यो। एफबाट के आउन GHIJK 5ले नै बढ्यो। अब केबाट पनि 5ले बढ्दा के आउँछ त? LMNOP आयो हो। पीवाला यहाँ अरू कुनै छैन, यही छ, त्यसैले यही हान्दा पनि हुने हो। तर पछिल्लो पनि हेरौँ न, सीबाट एच आउन DEFGH 5ले नै बढ्यो। फेरि एचबाट एम आउन 5ले नै बढ्यो। एमबाट 5ले बढ्दा के आउँछ? NOPQR are आयो। त्यसैले यसको सही उत्तर छ PR। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, बालमैत्री विद्यालय प्रारूप 2067ले बालमैत्री विद्यालयमा हुनुपर्ने मुख्य पक्ष कतिवटा उल्लेख गरेको छ? अप्सन ए 7वटा, अप्सन बी 9वटा, अप्सन सी 11वटा, अप्सन डी 13वटा। यसको सही उत्तर छ अप्सन बी 9वटा। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, शैक्षिक गुणस्तर भनेको के हो? अप्सन ए समयमा शिक्षण गर्नु, अप्सन बी शैक्षिक उत्कृष्टता, अप्सन सी औसत अङ्क बढी ल्याउनु, अप्सन डी धेरै विद्यार्थी उत्तीर्ण हुनु। यसको सही उत्तर छ अप्सन बी शैक्षिक उत्कृष्टता। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, शिक्षण सिकाइ योजना अनुसार शिक्षण गरे पश्चात अपेक्षित उद्देश्य वा सिकाइ उपलब्धि पुरा भए भएनन् भनेर कक्षा शिक्षणको अन्तमा गरिने परीक्षणलाई के भनिन्छ? अप्सन ए बुझाइसिप परीक्षण, अप्सन बी पूर्वज्ञान परीक्षण, अप्सन सी विद्यार्थी परीक्षण, अप्सन डी कक्षा कोठा अन्तर्क्रिया। यसको सही उत्तर छ अप्सन ए बुझाइसिप परीक्षण। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, विद्यालयमा पठन पाठन हुने मातृभाषाको छनौट पाठ्यक्रम निर्माण, पाठ्यपुस्तक विकास तथा कार्यान्वयन कसको समन्वयमा सम्बन्धित विद्यालय आफैले गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन ए सम्बन्धित प्रदेश, अप्सन बी सम्बन्धित स्थानीय तह, अप्सन सी सम्बन्धित जिल्ला पाठ्यक्रम समन्वय समिति, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर छ अप्सन बी सम्बन्धित स्थानीय तह। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, दिएका मध्ये कम्प्युटरको मेमोरीलाई भण्डारण गर्ने क्षमताको एकाइमा कुन पर्दैन? Option A petabyte, option B exabyte, option C hexabyte, option D zettabyte. यसको सही उत्तर छ अप्सन सी हेक्जाबाइट। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, अनुसन्धान क्षेत्रभित्रका सम्पूर्ण सदस्यहरूमध्येबाट केही जना छानेर उनीहरूबाटै सम्पूर्ण जानकारी लिने र त्यसैलाई अनुसन्धानको पूर्ण आधार मान्ने प्रक्रियालाई के भनिन्छ? Option A mapping, option B sampling, option C planning, option D note taking. यसको सही उत्तर छ अप्सन बी स्याम्पलिङ। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था रहेको छ? अप्सन ए 192 घण्टा, अप्सन बी 576 घण्टा, अप्सन सी 256 घण्टा, अप्सन डी 384 घण्टा। यसको सही उत्तर छ अप्सन डी 384 घण्टा। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, नमुना पाठ्यपुस्तक तथा पाठ्य सामग्री निजी क्षेत्रका मुद्रक तथा वितरकले छपाई तथा वितरण गर्न पाउने गरी तोक्ने काम कसले गर्दछ? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी जनक शिक्षा सामग्री केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर छ अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, विश्वमा पहिलोपटक इमेलको प्रयोग कहिले भएको थियो? अप्सन ए सन् 1969, अप्सन बी सन् 1959, अप्सन सी सन् 1979, अप्सन डी सन् 1975। यसको सही उत्तर छ अप्सन ए। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, व्याख्यान विधिको प्रक्रियागत चरणहरूमा दिएका मध्ये कुन क्रम सही छ? अप्सन ए तुलना, तयारी, प्रस्तुतिकरण, सामान्यीकरण र सारांश। अप्सन बी तयारी, तुलना, प्रस्तुतिकरण, सारांश र सामान्यीकरण। अप्सन सी तयारी, प्रस्तुतिकरण, तुलना, सामान्यीकरण र सारांश। अप्सन डी तयारी, प्रस्तुतिकरण, सामान्यीकरण, तुलना र सारांश। यसको सही उत्तर छ अप्सन सी तयारी, प्रस्तुतिकरण, तुलना, सामान्यीकरण र सारांश। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, बालमैत्री शिक्षाको अवधारणा कहिलेबाट सुरु भएको हो? अप्सन ए संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि UNHCR 1989बाट, अप्सन बी जेनेभा सम्मेलन 1934बाट, अप्सन सी सालमानका घोषणा 1994बाट, अप्सन सी जम्टिन सम्मेलन 1990बाट। यसको सही उत्तर छ अप्सन ए संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि UNHCR 1989 पछि। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको उपयोगितामा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए सामाजिक बानी व्यवहार सिक्न उपयोगी, अप्सन बी व्यवहार विकास र परिमार्जनमा उपयोगी, अप्सन सी असंवेगात्मक प्रतिक्रिया प्रदर्शनमा सहयोगी, अप्सन डी खराब बानी व्यवहार हटाउन उपयोगी। यसको सही उत्तर छ अप्सन बी व्यवहार विकास र परिमार्जनमा उपयोगी। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, पाठ्यक्रम निर्माण, शिक्षण सामग्री, तालिम सञ्चालन जस्ता शैक्षिक कार्यक्रम तर्जुमा गर्न र सुधार गर्न तलका मध्ये कुनले सहयोग पुर्याउँछ? अप्सन ए निर्णयात्मक मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी अनियमित मूल्याङ्कन र अप्सन डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन बी निर्माणात्मक मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको संरचनामा कतिवटा एकाइहरू रहेका छन्? अप्सन ए 3, अप्सन बी 4, option C 5 र अप्सन डी 6। यसको सही उत्तर छ अप्सन बी 4वटा। ती के के हुन् भने सिकाइ उपलब्धि परीक्षण एकाइ, कार्य सम्पादन परीक्षण एकाइ, अनुसन्धान तथा विकास एकाइ, योजना तथा प्रशासन एकाइ गरेर 4वटा एकाइहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? अप्सन ए मौखिक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी स्तरयुक्त परीक्षा। यसको सही उत्तर छ अप्सन ए मौखिक परीक्षा। त्यसैगरी प्रश्न नम्बर 44 रहेको छ, पोषणयुक्त खाना र स्वस्थकर बानी विकास कुन तहको बालबालिकाको सक्षमतामा पर्दछ? अप्सन ए आधारभूत शिक्षा कक्षा 1 देखि 3, अप्सन बी आधारभूत शिक्षा कक्षा 6 र 8, अप्सन सी प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन डी आधारभूत शिक्षा कक्षा 4 देखि 5। यसको सही उत्तर छ अप्सन सी प्रारम्भिक बाल विकास र शिक्षा। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, कोर्ट लेभिनले कार्यमूलक अनुसन्धानको प्रतिपादन कहिले गरेका हुन्? अप्सन ए सन् 1945, अप्सन बी सन् 1946, अप्सन सी सन् 1955, अप्सन डी सन् 1954। यसको सही उत्तर छ अप्सन बी सन् 1946। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, कक्षा 6 देखि 8 मा स्थानीय विषयको पठन पाठन गराउने व्यवस्था सर्वप्रथम कसले गरेको हो? अप्सन ए निम्न माध्यमिक पाठ्यक्रम 2049, अप्सन बी आधारभूत पाठ्यक्रम 2069 कक्षा 6 देखि 8, अप्सन सी आधारभूत पाठ्यक्रम 2077 कक्षा 6 देखि 8, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन बी आधारभूत पाठ्यक्रम 2069 कक्षा 6 देखि 8 ले। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषतामा दिएको कुन पर्दैन? अप्सन ए चक्रिय प्रणालीमा आधारित, अप्सन बी योजनाबद्ध, अप्सन सी शिक्षकद्वारा गरिने, अप्सन डी बृहत र व्यापक क्षेत्र। यसको सही उत्तर छ अप्सन डी बृहत र व्यापक क्षेत्र। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, कम्प्युटरमा टाइपिङ गर्दै गर्दा भुलवश डिलिट भएको कुरा फेरि ल्याउन कुन सर्टकट कीको प्रयोग गरिन्छ? Option A Alt plus Z, option B control plus X, option C control plus Z, option D control plus Y. यसको सही उत्तर छ option C control plus Z. त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन्? Option A 12, option B 18, option C 22, option D 26। यसको सही उत्तर छ अप्सन बी 18वटा। त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, विद्यालयमा घन्टी लाग्ने बित्तिकै कक्षा कोठाबाट विद्यार्थीहरू बाहिर निस्कनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी संज्ञानवादी सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर छ अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त।